सम्म सन्तोषजनक छ र यसका बावजुद अझै पनि उहाँहरूलाई ठेकदार साहबहरू, इन्जिनियर साहबहरू, त्यसको विज्ञ हाम्रो शर्माजीहरूसँग, ठेकदार साहबहरूसँग संयुक्त रूपमा हामी बसेर कि समयभन्दा पनि अझ अगावै सक्ने किसिमको उहाँहरूलाई हामीले निर्देशन पनि दिएका छौँ। र त्यसमा हामीले स्थानीय सरकारले के उहाँलाई सहयोग गर्नुपर्छ, हामी जुन बेला जति बेला पनि हामी तयार छौँ। तपाईँ आफ्नो काममा चाहिँ ढिलासुस्ती नगरेर अगाडि बढ्नुहोस् र क्वालिटी क्वान्टिटी सबै व्यवस्थित तरिकाले, बेटर तरिकाले अगाडि बढ्नुहोस् भन्ने कुरा पनि छ।
गाह्रो साङ्ग्रो अप्ठ्यारो भएको छ भने काममा सहजीकरण गर्नको लागि र तोकिएको समयमै कार्य सम्पन्न गर्नको लागि वातावरण बनाइदिनको लागि हामी आएको हो। र यहाँको अवस्था हेर्दाखेरि उहाँहरूले चाहिँ अहिले जुन काम गरिराख्नु भएको छ द्रुत गतिमा नै गरिराख्नु भएको छ। बिचमा कहीँ केही त्यस्तो किसिमको अवरोध आएन भने समयमा काम गर्न सम्पन्न गर्छौँ भन्ने उहाँहरूले हामीलाई प्रतिबद्धता गर्नुभएको छ। र यो बिचमा पनि केही त्यस्तो गाह्रो साङ्ग्रो अप्ठ्यारो भयो भने हामी नियमित रूपले अनुगमन गरिरहेको छौँ र तोकिएको समयमा काम सम्पन्न गर्नको लागि जसले जे गर्नुपर्छ त्यो गर्नको लागि हामी पटक पटक आइरहेको छौँ।
मेरो नाम सचिन थापा, म यो आयोजनाको आयोजना इन्जिनियर भनौँ मैले। एक महिनामा जुन उहाँहरूले हिसाब गरेर टाइम टेबल दिनुभयो, हाम्रो बिड डकुमेन्ट अनुसार जति गाडी घोडा छ, इक्विपमेन्ट छ, त्यो हिसाबले हामी मोबिलाइज भइसकेको छौँ।
हो, काम गर्न दिनका लागि हामी टेन्डर प्रक्रियामा अगाडि बढिसकेका छौँ। त्यसपछि पनि म दुईचोटि भौतिक मन्त्री र मुख्यमन्त्रीसँग बसिसकेँ होइन, तपाईँहरू त्यो गर्ने होइन भनेपछि मैले मेरो तरिकाले मेरो एरिया गर्छु भनेर पनि भनिसकेँ उनीहरूलाई।
माल मेटेरियल सबै स्टक भइसक्यो, बिटुमिन सब स्टक छ, प्लान सेटअप भइसक्यो होइन। जस्तो अब रनवे के अरे प्लेन ल्यान्डिङ गर्नको लागि हामीले अब यताको थ्रेसोल्ड लाइन भन्ने हुन्छ एउटा होइन, र इस्ट र वेस्ट साइडमा दुईवटा थ्रेसोल्ड लाइन तान्नलाई त्यो ओभरले पनि गरेर भइसक्यो, त्यो मार्किङ गर्न पनि मिल्छ।
अब के भने पानी पुरै पूर्ण रूपमा पानी हालेर यो सामान कम्तीमा पनि हामी 5-7 दिन तल गरेर घटाउन सक्छौँ, एयरपोर्ट घटाउन सक्छौँ।
अब हामीले सब बेस लेइङ, सब ग्रेड फाइनल गरेर सब बेस लेइङ गरिरहेछौँ।
एयरपोर्टले त दुःख गर्नै भइरहेको अहिले एयरपोर्टमा कसै
अब 10-12 दिनमा चाहिँ हामीले माथिको पिच गर्नलाई चाहिँ सर्फेस तयार पार्ने तयारीमा छौँ।
त्यसैले गर्दाखेरि दुई चारजना धुलो नउड्ने
हजुर।
प्रगति अब जुन हाम्रो पक्षबाट हामीले आशा गरेका थियौँ त्यो चाहिँ हुन सकेको छैन। अब केही प्राविधिक कारणहरू होला, केही अन्य कारण होला होइन। म एउटा विमानस्थल प्रमुखको हैसियतले जुन हिसाबले मैले आशा गरेको थिएँ त्यसमा अलिकति कम भइरहेको छ। त्यसलाई पनि अझ कसरी म्यानेज गर्ने हो त्यो उसमा म लागिरहेको छु।
वैशाख 22 गतेदेखि एक महिनाका लागि भनेर जुन बन्द गरिएको छ, वास्तवमा यस क्षेत्रका सम्पूर्ण मान्छेहरूलाई एउटा जनजीवनमा जुन अप्ठ्यारोहरू आएको छ होइन, एयरपोर्ट बन्द हुँदाखेरि यहाँका मान्छेहरू करिब 200-250 किलोमिटरको डिस्टेन्समा गएर नेपालगञ्जबाट यात्रा गर्नु परेको अवस्था छ। त्यहाँ जानका लागि पनि उपयुक्त साधनहरू, गाडीहरू खोज्नु, वास्तवमा बिरामी हुन्छ, अचानक हुन्छ मान्छे होइन, काठमाडौँ जानुपर्ने हुन्छ, खुसीले त कोही पनि जाँदैन होइन, बाध्यात्मक अवस्थामा पनि गइराख्नुपर्ने अवस्था छ। यसले गर्दा एकदमै यहाँको जनजीवन अस्तव्यस्त छ। अब यसलाई कसरी चाँडोभन्दा चाँडो गर्ने र के छ के सकिन्छ, दबाबमूलक कार्यक्रमको लागि पनि हामी खास यहाँ आएको हो।